मानिसहरूको निम्ति किराहरूमध्येमा सबैभन्दा लाभकारी किरा मौरी हो। र मौरी कसरी पक्रिने त आज म तपाईहरुलाई यहाँ छोटो भिडियो मार्फत बताउने कोसिस गरिरहेको छु। र यदि काहीँ पनि मौरी भेट्नुभयो भने बक्सा लगेर जानुहोस्, नडराइकन।
साह्रो ठुलो हुने यिनीहरू।
यो मौरी चिल्ने किरा भएको कारणले गर्दा यसको विष अत्यन्त हानिकारक छ, जो सुन्नेर एक हप्तासम्म
तान हौ।
सानो त्यो चिल्छ नि हो र बिच्क्यो भने त अन्त।
मान्छेलाई गोलो बनाइन्छ।
बिच्क्यो भने त चिल्छ नि।
बिस्तारै हात लाएर बिस्तारै तपाईहरूले यसलाई नबिच्काइकन
कहाँ आउनु पनि लाग्छ त अन्त पो त अन्त।
ढुँडमा झार्नुहोस्, बिस्तारै हल्कासँग, एकदमै
आमामा यो त अस्तिदेखि लाग्थ्यो क्या हो, चाका पो यसमा त हुँदैछ त अन्त।
हतार नगरी झार्नुहोस्।
होइन, अस्ति म आउनु त आएको थिएँ।
त्यस पश्चात
उयो ल्याउ न अब।
थाङ्ना थाङ्ना थाङ्ना।
पानीलाई ध्यान गरेर झार्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईहरूले माथिबाट हल्का ढुँडलाई सेतो कपडा या सफा लुगाले छोपेर माथिबाट त्यसको ढक्कनी लगाइदिनुहोस् र आनन्दले मौरी बसुन्जेलसम्मको लागि पर्खेर ढुँडमा हाल्नुहोस् भन्दै सानो छोटोमा जानकारी यहाँ भिडियोबाट।